ले चाहिँ धेरै त्यहाँनिर कुराहरू चाहिँ लुकाएको छ। सही कुराहरू चाहिँ अहिलेसम्म पनि काइली मम्मीले भनेको छैन। त्यो काइली मम्मीले जुन भनेको त्यो चक्लेट किनेर, चाउचाउ किनेर, मिठाई किनेर फर्किँदै गलत भनेको हराएको हो भने त्यो होटेलबाट, त्यो जुन किराना पसलबाट जहाँ चक्लेट किनेको छ त्यो ठाउँबाट हराएको छ भन्ने मैले एउटा अनुमान गरेको छु। किन भन्नुहोस् न?
तपाईँले त फेरि नयाँ क्लु पो दिनुभयो त।
हो,
यसभन्दा अगाडि बाटोबाट हराएको भन्ने थियो, अब चाहिँ भन्नुहुन्छ चक्लेट किन्ने पसलैबाट निर्भीक हराएको हो, उनी फर्केका ठिक छ, हामी दृश्य अहिले हेरौँ।
तपाईँलाई म दृश्य पनि देखाउन सक्छु। त्यो हराएको ठाउँसम्म, त्यो हराएको ठाउँको त्यो जुन जङ्गल जस्तै झारपात उम्रेको ठाउँबाट कुनै पनि गार्जेनले या आफन्त होस् या पढाएको बच्चा होस् त्यो।
सामाजिक सञ्जालमा यति बेला निर्भीक तामाङको एकदमै धेरै चर्चा भइरहेको छ। उनी हराएको पनि लगभग आज 67-68 दिन हुँदासम्म नभेटेपछि चाहिँ तपाईँले बारम्बार निर्भीकको बारे आवाज उठाउँदै आइरहनु भएको छ। त्यसैले आज हामीसँग हुनुहुन्छ गणेश बज्राचार्य, जसलाई केही निर्भीकको बारे सोधपुछ गर्नेछौँ। गणेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद। वास्तवमा भनौँ भने निर्भीक हराएको आज 68-69 दिन लगभग बितिसक्दा पनि आजसम्म पनि निर्भीक बालकको अत्तो पत्तो लागेको छैन। आज त्यो इलाम जुन मामाको घर बिहा भोजमा गएको त्यो बच्चा भोलि दिनदेखि नै एउटा काइली मम्मीले चक्लेट मिठाई किनिदिन्छु भन्ने हिसाबले लगेको थियो। त्यहाँदेखि त्यो आउने क्रममा चाहिँ काइली मम्मीले भनेको अनुसारले चाहिँ बाटैबाट फर्किने क्रममा चाहिँ उहाँ हराउनु भयो भनेर चाहिँ यो त्यो दिनदेखि लिएर आजको दिनसम्म पनि उहाँको अत्तो पत्तो फेला परेको छैन, कुनै सबुत प्रमाण पनि फेला परेको छैन।
अनि एउटा कुरा गणेशजी, तपाईँ अलिकति रोक्छु तपाईँलाई।
हजुर
यति बेला तपाईँको केही समय अगाडिको बोली र माताको बोली ठ्याक्कै जुधेको छ। माता भन्नुहुन्छ इन्डियाको एउटा सुगा कलरको घरमा उनी छन्, तपाईँ भन्नुहुन्छ गोबर ग्यासमा चाहिँ खोदल्नलाई अलिक पुगेन भन्नुहुन्छ।
हजुर,
खास यो आम दर्शक त्यति बेला भ्रममा परिरहेको छ नि।
यो यस्तो रहेछ। वास्तवमा भनौँ भने गोबर ग्यासको त्यो जुन खाल्डो हुन्छ हैन, जुन ग्यास चुलो बाल्नुको लागि गाउँघरतिर अब ग्यास त युज भन्दा पनि दाउरा र अनि गोबर ग्यासको त्यो भण्डार बनाएर चाहिँ त्यहाँनिर चाहिँ चुलो बालेर चाहिँ भात पकाउने काम गर्ने अवस्था छ हैन। त्यसमा म के भन्न चाहन्छु भने बच्चाहरू त्यो ठाउँमा चाहिँ जब बच्चाहरू एक आपसमा खेल्दैछ भने कोही ठुलो मान्छे छैन भने कतै बाइचान्सले त्यो गोबर ग्यासमा खसेर चाहिँ त्यहाँ चाहिँ अवस्थामा चाहिँ फेला पर्छ कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अनुमान मात्रै गरेको यो
ए, तपाईँको चाहिँ शङ्का हो, माताको चाहिँ दाबी हो?
होइन। दावा कसैले पनि गर्नु सक्दैन
माताले त दाबी गर्नुभएको छ। हिजो मात्र दिएको अन्तर्वार्तामा उनी त्यहाँ छन्, धेरैजनाको बिचमा उनलाई राखिएको छ, उनलाई बेला बेलामा त्यहाँबाट हटाइन्छ भन्ने खालको उनको प्रतिक्रिया छ नि त। तपाईँ शङ्का गर्नुहुन्छ, उहाँले दाबी गरिराख्नु भएको छ।
होइन। गोबर ग्यासमा गिरेको बच्चाहरू त्यहाँ छ भने जीवित त हुने सम्भवै छैन नि।
त्यो त छैन,
त्यो त सपनामा पनि सोध्नु सक्दैन। आज भन 68 दिन भइसक्यो हैन, लगभग 70 दिन पुग्न लागेको अवस्थामा त्यो गोबर ग्यासमा झरेको बच्चा छ भने त्यहाँभित्र छ भने त्यो जीवित रहनु सक्छ त?
हो, सक्दैन।
धेरै भनेको 5 मिनट 10 मिनट निकाल्नु सके भने चाहिँ, निकाल्नु सकेन 5 मिनट 10 मिनट 15 मिनटको भित्रमा चाहिँ ठुलै मान्छे, सानो मान्छे होइन कि ठुलै मान्छे पनि मृत्यु हुन सक्छ भने आजसम्म पनि त्यो गोबर ग्यासमा चाहिँ परेको छ भने त्यो निर्भीक बालक जो पनि बच्चाहरू त्यहाँ जीवित रहनु सक्दैन। तर इन्डियामा भन्ने खबर आएको छ, त्यो मातेहरूले भनेको कुरा आजसम्म पनि कुनै पनि सत्य प्रमाणित भएको छैन। किन भन्दाखेरि भगवान्भन्दा आजभोलि मान्छे चाहिँ भगवान बन्नु कोसिस गरिरहेछ। मातेको नाम जोडेर चाहिँ म माते हो, मलाई भगवान्ले शक्ति दिएको छ, मलाई हेर्ने दृष्टिकोण दिएको छ, मैले बोलेको होइन, यो मेरो मनबाट आत्माबाट माताले भगवान्ले बोलेको भनेर झुटो प्रचार प्रसार त्यो बोल्दा के हुन्छ भने माते झाँक्रीहरूको चाहिँ आमदानी बढ्छ क्या। जस्तै पीडितहरू, रोगीहरू, दुखीहरू
तपाईँले मातामाथि यस्तो आरोप लगाउनु भएको हो, यो त गम्भीर आरोप हो नि।
हो, यो गम्भीर आरोप यिनीहरूलाई लगाउनै पर्छ। यिनीहरूलाई त म के भन्छु भने यस्ता नौटङ्की ढोङ्गी गर्ने झाँक्री मातेहरूले जुन रोगीहरूलाई उपचार गरिदिने हैन, यस्ता हराएको व्यक्तिलाई ल्याइदिने, पत्ता लगाइदिने, खोजनीति गर्ने भन्ने जति पनि यी मातेहरू झाँक्रीहरूलाई चाहिँ पुलिस प्रशासनले चाहिँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ। किनभने अब अहिले काठमाडौँमा हेर्नुहोस्, अहिले यसको यो माते झाँक्रीको त खेती भएको छ हेर्नुहोस्। यस्तो अवस्थामा मान्छे कि जुन रोजगार छैन, घाँस बाँस कपास छिनेको छ, जो रोग लागेर उपचार गर्नु पाएको छैन हैन, त्यस्तो अवस्थामा पनि यी माते झाँक्रीले चाहिँ यो एउटा पैसा कमाउने एउटा फ्याक्ट्री नै खोलेको छ। र कतिका हेर्नुहोस्, यस्तै हात देखाउने, जोखाना हेर्ने क्रममा, आफन्त मान्छे गुमाउने क्रममा, बिमारीको झारफुक गरेर इलाज गर्ने क्रममा कतिको मृत्यु भएको छ।
म चाहिँ यहाँ राखिरहेको छु।
यसमा चाहिँ हाम्रो कानुनको ध्यान त्यहाँ पुगेको छैन।
होइन, तपाईँको विचारमा ठ्याक्कै एकछिन सर, गणेश सर, ठ्याक्कै तपाईँको विचारमा चाहिँ निर्भीक यति बेलाको अवस्थामा के छ भनिदिनु।
छोड, यो एउटा झाँक्रीको कुरा भयो। हजुर
तपाईँ त लामो समय निर्भीकको आवाजको लागि एउटा बुलन्द आवाज बनिराख्नु भएको छ।
हो, मैले आजभन्दा 2 महिना लगभग हुनु लागिसक्यो निर्भीकको बारेमा हामीले बोलिरहेछु मिडियामा। हामीले धेरै भगवान्सँग प्रार्थना गरेँ हैन, पूजा गरेँ, आराधना गरेँ र खोजी पनि हामीले आफ्नो ठाउँबाट काठमाडौँमा पनि ल्याएको छ कि कुनै व्यक्तिले निर्भीक बालकलाई भनेर पशुपति क्षेत्रमा पनि वरपर बानेश्वर, कोटेश्वर, हामीले ललितपुर, काठमाडौँ, भक्तपुरमा पनि हामीले खोजेँ, तर कहीँ पनि निर्भीक बालक चाहिँ फेला परेको छैन। सुन्नुमा आएको छ अब निर्भीक बालक चाहिँ अहिले दिल्लीको, नयाँ दिल्लीको कुनै ठाउँमा छ भनेर त्यो पनि मातेले भनेको यो अहिले समाचार अहिले बजारभरि हल्ला चलेको छ। तर कतिले गेस पनि गरेको छ यो मातेले भनेको कुराहरू झुटो हो, यो ढोङ्गी हो, यो प्रचार प्रसार हुनको लागि, हाइलाइटमा आउनुको लागि यो चाहिँ अफवाह फैलाएको हो, यसमा कुनै पनि सत्यता छैन भनेर पनि मान्छेले गेस गरेको छ यसमा।
एकछिन है सर। हो, तपाईँ त अलिकति सीमावर्ती क्षेत्रमा नजिक हुनुहुन्छ, तपाईँलाई जानकार होला कि नेपालबाट भारतको लागि विभिन्न खालको कामको लागि नेपालबाट बालबालिकाहरू लाने गरेको भन्नेको यो कतिको जायज छ?
हजुर
यो के साँच्चीकै छ त, नेपालबाट लाने गरेको छ त?
100% छ। यो हाम्रो बोर्डर सिमाना 3 तर्फबाट भारतले घेरेको छ। कुनै ठाउँबाट पनि बालबालिकालाई बोर्डर सिमानाको दायाँ बायाँ आसपासबाट चाहिँ एकदम नर्मल तरिकाले लगेको पनि हामीले देखेको छु। किनभने धेरै बालबालिकाहरू नेपालबाट हराइरहेको बालबालिकाहरू इन्डियामा लगेर उसको अङ्गभङ्गहरू निकालेर चाहिँ बेच्ने काम गरेको हामीले सुनेको छु। र कतिजनालाई चाहिँ डक्टरहरूलाई यस्तै अपराधी गिरोहमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ पक्रेर इन्डियाकै पुलिसहरू प्रशासनले चाहिँ कारबाही पनि गरेको छ। तर अहिले यस्ती घटना हुँदा पनि नेपालको प्रशासनले चाहिँ यी बालबालिका चेलीबेटीलाई जस्तै तस्कर गर्दै लैजाँदै क्रममा चाहिँ आजसम्म पनि यसको कडी कडाउमा चाहिँ हाम्रो गृह यो पुलिस प्रशासनले चाहिँ यसलाई रोक्नु चाहिँ सम्भव भएको छैन। किनभने यहाँ खुला बोर्डर छ, जहाँ पनि हेर्नुहोस् तपाईँ कुनै ठाउँबाट पनि नेपाल र भारत युँ जानु सक्नुहुन्छ, चुटकी बजाएर तपाईँ ओहोरदोहोर गर्नु सक्नुहुन्छ।
हो, ठिक छ। तपाईँ त निर्भीकको लागि आवाज उठाउने मान्छे, अहिलेसम्म निर्भीकको परिवारसँग तपाईँको फोन कन्ट्याक्ट भएको छ उनको केही जानकारीको लागि?
मैले निर्भीकको अहिलेसम्म पनि उहाँको मम्मीहरूसँग, आफन्त मान्छेहरूसँग कन्ट्याक्ट भएको छैन। तर जो काइली मम्मी भन्ने मान्छेलाई चाहिँ म एउटा कस्तो भन्छु भने उसले चाहिँ धेरै त्यहाँनिर कुराहरू चाहिँ लुकाएको छ। सही कुराहरू चाहिँ अहिलेसम्म पनि काइली मम्मीले भनेको छैन। त्यो काइली मम्मीले जुन भनेको त्यो चक्लेट किनेर, चाउचाउ किनेर, मिठाई किनेर फर्किँदै क्रममा चाहिँ त्यो दुबोको ठाउँमा, त्यो जुन घाँस काट्ने ठाउँमा चाहिँ खोलाको किनारामा त्यहाँदेखि बेपत्ता भयो भन्छ, त्यो चाहिँ म पत्याउनु सक्दिनँ। यो 100मा 100 गलत भनेको हराएको हो भने त्यो होटेलबाट, त्यो जुन किराना पसलबाट जहाँ चक्लेट किनेको छ त्यो ठाउँबाट हराएको छ भन्ने मैले एउटा अनुमान गरेको छु। किन भन्नुहोस् न?
तपाईँले त फेरि नयाँ क्लु पो दिनुभयो त। यसभन्दा अगाडि बाटोबाट हराएको भन्ने थियो, अब चाहिँ भन्नुहुन्छ चक्लेट किन्ने पसलैबाट निर्भीक हराएको हो, उनी फर्केका छैनन्।
हो, मैले पनि यसमा अध्ययन गरेँ, विचार गरेँ, धेरै मिडियाले कभर गरेको भिडियोहरू हेरेँ, तर त्यहाँनिर मैले त्यो काइली मम्मीले भनेको कुराहरूलाई पनि एकदम निगारेर हेरेँ र उसको आफन्तहरूले भनेको कुराहरू पनि दायाँ बायाँ त्यो गाउँहरूले, त्यहाँको स्थानीय बासिन्दाहरूले भनेको कुरा पनि सुन्दाखेरि अध्ययन गर्दा चाहिँ मलाई कहाँसम्म लाग्छ भने त्यो बच्चा, नाबालकको बच्चा त्यो पसलबाट जहाँबाट मिठाई चाउचाउहरू चक्लेटहरू किनिदिएको छ, बिस्कुटहरू किनिदिएको छ, त्यो त्यहीबाट हराउनु सक्छ भन्ने मैले अनुमान लाग्छ। किनभने त्यो बच्चा जब माइली काइलीकोबाट घर फर्किँदै क्रममा बिच बाटोबाट अहिलेसम्म पनि मान्छे हराउँछ भन्ने मैले 100 मनमा एक मन पनि चिताएको छुइनँ।
तपाईँ
त्यो तपाईँलाई म दृश्य पनि देखाउन सक्छु। त्यो हराएको ठाउँसम्म, त्यो हराएको ठाउँको त्यो जङ्गल जस्तै झारपात उम्रेको ठाउँबाट कुनै पनि गार्जेनले या आफन्त होस् या पढाएको बच्चा होस्, त्यो बाटोमा बिच बाटोमा चाहिँ त्यसरी चाहिँ बच्चालाई चाहिँ छोड्दैन, लावारिस जस्तै छोड्दैन।
ठिक छ, हामी दृश्य अहिले हेरौँ। अहिले तपाईँको भनाइ मान्ने हो भने त उनीसँग गएको एउटा बालिका पनि उनीसँग थिएन भन्ने शङ्का त गर्ने बाटो अर्को बन्यो त फेरि, जबकि निर्भीकसँग एउटा बालिका या नाबालिका थियो नि त।
हो, ऊ चाहिँ त्यो एउटा 9 वर्षको बालिका यामिना भन्ने बालक थियो, 9-10 वर्षको बालिका हुनुहुन्थ्यो।
हो,
उहाँ चाहिँ अलिकति के भने त्यही जन्मेर हुर्केको मान्छे बच्चा भएको हुनाले ऊ चाहिँ आफ्नै धुनमा हिँडेर गइरहेको थियो। त्यहाँ चाहिँ निर्भीक बालक त्यो जुन घाँस काट्ने ठाउँसम्म चाहिँ आएको छैन भन्ने मैले चाहिँ एउटा अनुमान गरेको छु। किनभने त्यहाँनिर कोही मान्छे छैन। हेर्नुहोस्, त्यो बच्चा त्यो जङ्गलतिर, डाँडा काँडातिर, झाडीतिर, खोलातिर एक्लै कहिले हिँड्नु सक्छ भन्ने मैले 100 मनमा एक मन पनि चिताएको छुइनँ त्यो अवस्था हेर्दाखेरि।
यदि त्यसैलाई आधार मान्ने हो भने त पसलेलाई पक्राउ गर्नु पर्यो नि त।
हो, यो पसलवालाले के भन्यो भने त्यहाँनिर चक्लेट र चाउचाउ बिस्कुटहरू किनेर यहाँबाट गएको हो भन्यो, तर त्यो कति दूरसम्म गयो त, कि कहाँ कोसम्म गयो, त्यो चक्लेटवाला त्यो साउहरूले साउनीहरूले त्यहाँ होटल पसलहरू पनि छ हैन, त्यो त एउटा कस्तो भने रक्सी दारू खाने ठाउँ पनि छ, किराना पसल पनि छ।
कोसँग गयो? हो,
किनभने त्यो ठाउँतिर त्यो घर चाहिँ जम्मा 11वटा घर रहेछ त्यो एरियामा चाहिँ, त्यहाँनिर धेरै पनि घर छैन, 11 जनाको घर वरिपरि रहेछ, सबै आफन्त नाताहरूको परिवारहरूको रहेछ।
एरिया हो
त्यो घरमा पुग्नुको लागि त्यो निर्भीक बालक चाहिँ एक्लै हिँडेर जानु सक्छ भन्ने मैले सही मनमा एक मनमा पनि चिताएको छैन। र त्यो बच्चालाई जुन काइली मम्मीले यहाँबाट चाहिँ सम्म देखेको थियो, यो खोलासम्म त्यो झारसम्म यहाँदेखि मैले देखिनँ। अनि मैले सोचेँ कि घरमा त्यो 9 वर्ष बालिका त्यो नानुसँग गयो होला भनेर ढुक्क बसेको, तर पछि सोद्धाखेरि त थाहा छैन भन्दाखेरि म हाँगाबाट खसेको जस्तै भयो भनेर एउटा जुन कुरा बनाउनु भयो त्यो सरासर गलत हो। त्यो बच्चा चाहिँ पसलबाटै नै हराउनु सक्छ भन्ने मैले चाहिँ अनुमान गरेको छु। किनभने त्यो फर्किने क्रममा चक्लेट किनेर फर्किने क्रममा चाहिँ काइली मम्मीसँग त हात समातेर गएको हो कि काइली मम्मीले बोकेर गएको कि त्यो 9 वर्षको त्यो यमिना भन्ने नानुसँग सँगसँगै गएको हो भने त्यो बच्चा कसरी छुट्छ त भन्नुहोस् त। भिडभाड केही छैन त्यहाँ, सुनसान ठाउँमा छ, अनि मान्छेको नजर त बच्चामा जान्छ नि, हो कि होइन?
हो हो हो, यो सक्छौँ।
यसमा तपाईँ गेस गर्नु सक्नुहुन्छ।
तर काइली मम्मी जोलाई धेरैजनाले आशंका गरेका थिए उनीहरूलाई पक्राउ गरिसकेपछि त केही खुल्नुपर्ने, के अहिलेसम्म काइली मम्मीले झुटै बोलिरहेका छन् त निर्भीकको पक्ष विपक्षमा?
हो, सही कुरा उहाँले अहिलेसम्म पनि पुलिस प्रशासनलाई बयानमा चाहिँ बताएको छैन।
एउटा आमाले त्यस्तो गर्न सक्लान्?
किनभने अहिलेको अवस्थामा आमाले छोरालाई त बेच्छ भने बाउले छोरीलाई त बेचिरहेको घटना हामीले देखिरहेको छौँ। किनभने समय अनुसारले कसको मनमा पाप लुकेको छ भन्ने यो भन्नु सकिँदैन।
आमाको मन त एकदम फराकिलो हुन्छ सर, आमाको मनमा जति दया अरूकोमा हुन्न भन्छन्।
हो, त्यही हो, आमाको मन दया हुन्छ, फराकिलो हुन्छ। कुनै बालबालिकालाई यसरी चाहिँ बेच्ने कामहरू, अरूको जिम्मेवारी लगाउने काम, बेपत्ता पार्ने काम, मर्डर गर्ने काम चाहिँ आमाबाट हुँदै हुँदैन भन्ने जस्तै एउटा परिचालन आइरहेछ। मान्छेमा आमामाथि जुन विश्वास आस्था राखेको छ भने आजसम्म हेर्नुहोस् त्यस्ता घटनाहरू भइरहेछ गाउँघरतिर। हेर्नुहोस् त्यस्ता छोरा आमाबाट पनि हत्या हुने क्रमहरू बेला बेलामा घटिरहेका छन्। यसलाई नै हामी आधार बनाउन सक्छौँ। किनभने आफन्तले त धोका दिन्छ भने पराईले त नदेला भन्ने त कुनै यसको ग्यारेन्टी छैन नि त।
यस्तो सानो नाबालकमाथि त्यस्तो गम्भीर खालको आरोप तपाईँले लगाइराख्नु हुँदा के त्यस्तो गर्न सक्लान् त सर? तपाईँ पनि त एउटा बाबु बनेको मान्छे होला।
होइन, यस्तो के भने समयको अनुसारले परिस्थितिले मान्छेलाई बाध्यता बनाउँछ। केही लोभ लालचमा फस्नुभयो कि म 2-4 दिनको लागि निर्भीक बालकलाई अपहरण गरेर लुकाएर राख्छु, पछि पैसा आयो भने तपाईँ पनि 2 पैसा पाउनुहुन्छ, म पनि 2 पैसा पाउँछु, हाम्रो घरबार चल्छ, हामीले केही काम गर्नु सक्छु भनेर लोभ लालचमा 2-4 दिनको लागि अपहरण गर्नुको लागि त्यताबाट बाइपास गरेको हो कि भन्ने पनि त एउटा शङ्का छ नि त। 2-4 दिनको लागि लिएर गएको होला भनेर त्यहाँनिर चाहिँ त्यसरी लगेको होला निर्भीक बालकलाई। न त निर्भीक बालक त्यो 5.5 वर्ष 5 वर्षको बालक कसरी त्यो त जङ्गलतिर डाँडा काँडा चढ्नु सक्छ भन्नुहोस् त। उसको मम्मीले खुद भन्दैछ कि मेरो छोरा, मेरो निर्भीक बालक ऊ डाँडा काँडा चढ्नु सक्दैन, आत्तिन्छ, रुन्छ, कराउँछ, किनभने उसको बानी छैन भनेर त आमाले भन्दा भन्दा त्यो त्यत्रो त्यो झाडीको ठाउँमा त्यो खाल्डा खुल्डु अब खोलाको किनाराको ठाउँबाट त्यो निर्भीक बालक त्यो यमिना नानुसँगै हिँडेर जानु सक्छ त? अब हिँडेर गएको हो भने त्यो यमिना नानु चाहिँ एक्लै घर पुग्नु अनि त्यो निर्भीक बालक चाहिँ बाटोमा एक्लै पढ्नु, यो कसैले विश्वास गर्नु कुरा हो र?
हो, तपाईँको कुरा त्यो पनि माने, तर अलिकता शङ्का केमा छ भने प्रहरीलाई पनि त जानकारी गराउन अलि ढिलो भयो कि?
100% यहाँ के भयो भने जब त्यो निर्भीक बालक हराइसकेपछि 11:30, 12, 1 बजेको बिचमा हराएपछि 3-4 बजे मात्रै खबर किन दियो त? 2-3 घन्टाको पिरियडमा मान्छे त देश दुनियाँ घुमेर आइसकेको हुन्छ भने त्यो ठाउँमा चाहिँ
हो नि। यति बेला सवारी साधनको के अरे सुविधा छ, उनलाई यदि लगेका हुनु भने त 4 घन्टामा त नाका कटाउन सक्यो नि।
सक्यो इजी हो। त्यसकै त्यो आलटाल गरेर त्यो काइली मम्मी किन बस्यो त? किन सम्बन्ध मान्छेहरूलाई जानकारी दिएन त? त्यहाँको ल ठिक छ, उसको मम्मीलाई जानकारी दिएन त, अरू आसेपासे होला, छिमेकी होला, त आफन्तहरूलाई त जानकारी दिनु पर्थ्यो नि। आफूले सकेन भने अरूलाई खोज्नु लगाउनु पर्थ्यो नि त।
हो,
यो किन खोजी कार्यमा तीव्रता भएन? जब 4-5 बजेपछि अनि खोजी निजीमा गयो हेर्नुहोस् त, 3-4 घन्टा त्यहाँबाट गायब भइसकेपछि जब पाउँदैन त्यो बच्चा ठाउँमा पुगिसक्यो भन्ने हिसाबले चाहिँ अनि पछि जानकारी पाएपछि त 5-6 बजेदेखि त खोजी कार्य तीव्र भयो र भोलिपल्ट पुलिस प्रशासनलाई पनि खबर दिएपछि बिहानदेखि खोजी कार्य झन् स्पिडले बढेपछि के पाउने र बच्चा नै अब अन्तै टपाइसकेपछि त्यो बच्चा त्यहाँ खोजेर पाउँछ त?
त्यो त पाएन, त्यो त असम्भव भयो।
अनि आजसम्म पनि त्यो बच्चा कहाँ लग्यो, कसले लग्यो, कसरी गयो भन्ने अहिलेसम्म पनि त्यसको सुराग पनि पाएको छैन। हेर्नुहोस् त, यस्तो डिजाइनिङ गरेर त्यो बच्चाको त्यो गाउँबाट त्यो मामाको घरबाट बेपत्ता पारिरहेछ।
तपाईँको भनाइअनुसार मान्ने हो भने उनलाई अपहरण भयो, तर कतिपय व्यक्तिले र उनको घर परिवारको भनाइअनुसार उनी चोखोनिदो भएको कारण वन झाँक्री भन्ने पनि एउटा प्रश्न उब्जिएको छ, जुन यति बेला माताहरूले पनि बोलिरहेका छन्।
त्यो सबै बकवास कुरो हो।
कि एउटा नाबालकलाई वन झाँक्रीले लैजान्छ?
त्यो वन झाँक्री बस्नेको त एउटा रौँ पनि छैन त्यो ठाउँमा। जब मानिस बस्ने बस्तीमा चाहिँ वन झाँक्री कहाँबाट आउँछ? यो सबै मातेले चाहिँ एउटा मन घडक कहानी बनाएको। आज यही मातेहरूलाई चाहिँ अब चाहिँ कारवाही गर्नुपर्छ यो झाँक्रीहरूलाई। ताइन न तुइको यो हावामा यस्तो फलानाले लग्यो, उत्तर छ, पूर्व छ, दक्षिण छ, 10 दिनमा आउँछ, 15 दिनमा आउँछ भनेर जुन झाँक्रीले जुन बेवाही कुरा गर्यो, बेफल्जु कुरा गर्यो, आज त्यसकै परिणाम हेर्नुहोस् 3 महिना हुनु लागेको छ, 2.5 महिना हुनु लागेको छ। हेर्नुहोस् आजसम्म सिराक पनि पाएको छैन नाम निर्भीक बालकको।
पछिल्लो समय निर्भीकको निकै सामाजिक सञ्जालमा चर्चा पनि छन् र उनी चाँडै भेटियोस् र तपाईँको आवाज सधैँभरि यस्ता विभिन्न खालका घटनामा र यस्तो आवाज कहिले पनि नरोकियोस् भन्दै समय संवादको लागि तपाईँलाई धेरै धन्यवाद। र अन्त्यमा निर्भीकको बारे र यो भिडियो हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ, त्यसपछि हामी छुट्टिन्छौँ।
म निर्भीक बालकलाई जसले पनि लगेछ, जसले पनि षड्यन्त्र गरेर त्यहाँबाट मामाको घरबाट बेपत्ता पारेको छ, त्यो बेपत्ता लाने मान्छेलाई म के भन्छु, हात जोडेर बिन्ती गर्छु, प्लिज त्यो निर्भीक बालकलाई सकुशल घर लौटाइदेऊ। बरु तिमीले कतिमा डिल गरेको छौ, कति पैसा चाहिन्छ भन, हामी सबैबाट कलेक्सन गरेर तिमीलाई पैसा दिन्छु, तर निर्भीकको ज्यान बक्सिदेऊ र उसको आमालाई चाहिँ निर्भीक बालक चाहिँ भेटाइदेऊ, अगाडि ल्याइदेऊ भनेर म ती लड्ने जुनै पनि होस् व्यक्तिलाई चाहिँ म हात जोडेर प्रार्थना गर्छु, बिन्ती गर्छु, प्लिज चाँडै निर्भीकलाई घर फर्काइदेऊ।
हस्, धन्यवाद।
हस् त, यति भन्दै म बिदा लिन्छु। हस् त।